बेच्न लाग्नु लाग्यो रे सर, छोरीलाई काठमाण्डौँ पठाउने खर्च जो गर्न।
पर्दैन के के गरे के यस्तो बिचरा अब गाउँघरतिर यस्तै त हो नि है। अनि मैले अघि नै तपाईँलाई भने होइन, पर्दैन खसी के अरे बोका खसी बोका बेच्न पर्दैन, हामी आफै खर्च आफै गरिदिन्छ भनेर त्यत्रो भनेर अनि आँखा छलेर
हजुर, तपाईँहरूले पनि अलिअलि चखाम्ला, अलिअलि खुवाम्ला होइन, यताउता अलिकति 2-4 किलो भए पनि बेचेर किराया अलिअलि होला, थपथाप होला, चिया पानी खाली छोरीले होइन। त्यसको लागि त अब गर्नु पऱ्यो नि त, बाबुले पनि त केही गर्नु पऱ्यो।
ए अहिले यो बेच्न भन्दा नि काट्न लाग्नु भएको हो।
हजुर, यो अब काट्ने अहिले चाहिँ तपाईँहरूले पनि अलिकति गाउँघरको होइन अर्ग्यानिक खसीको मासु पनि चाख्नु होला।
ए भनेपछि यसलाई लगेर काटेर बेच्ने अनि अलिकति घर पनि ल्याएर आउने त्यो प्लान थियो तपाईँको।
हजुर हजुर हजुर।
पर्दैन पर्दैन, सुन, हामीले त तपाईँहरूको घरमा बसेर सिन्कीको झोल अनि के अरे फर्सी सिस्नो खान्छौँ, गाउँघरमा खाने भने यही होइन, सहर बजारमा त जति पनि खाइन्छ नि माछा मासु त।
उहाँ सहर बजारको खसी र यहाँको खसीमा धेरै फरक पर्छ।
त्यो
यहाँको जडीबुटी खाएको खसी होइन, तपाईँहरूले खुवाएर अलिकति होला।
सुन्नु, यो तपाईँहरूको सम्मान हो, म यो तपाईँहरूको सम्मानको कदर गर्छु।
हजुर
धेरै धेरै धन्यवाद, यति सोच्नुभयो।
हजुर हजुर
यो खसी बेच्न पर्दैन, छोरीको लागि खर्च पानी केही तपाईँले दिन पर्दैन है, सबै हामी बिहोर्छौँ, बुझ्यौ?
हजुर।
अनि म त्यत्रो भनेर अनि लास्ट आँखा छलेर सरले झन् श्री सरले देखेर बोलाउनु भयो।